साथीहरू, तपाईहरु पनि जुन आइएमओ अथवा इमोको जुन मेसेन्जरको जुन चाहिँ तपाईको वालपेपरहरूसँग एउटै सेम वालपेपर देख्दा तपाई वाक्कै हुनुभएको छ या दिक्क हुनुभएको छ या तपाई इरिटेट हुनुभएको छ भनेपछि आज म तपाईलाई एउटा यस्तो ट्रिक्स गर्नेछु जसको मद्दतले तपाईले सजिलो तरिकाले ब्याकग्राउन्ड जुन छ तपाईको इमोको ब्याकग्राउन्डको जुन छ ब्याकग्राउन्डलाई सजिलो तरिकाले तपाईले चेन्ज गर्न सक्नुहुन्छ। जुन चाहिँ तपाईले यहाँ देखिराख्नु भएको छ, तपाईले जुन कलर पनि तपाईलाई मनपर्छ विभिन्न कलरमा बनाउन सक्नुहुन्छ। यदि तपाईहरु पनि यस्तै तरिकाले इमोको ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, यदि तपाईले टेक एनपिएल च्यानल सब्स्क्राइब गर्नुभएको छ भने तपाईलाई धेरै धेरै धन्यवाद। यदि तपाईले टेक एनपिएल च्यानल सब्स्क्राइब गर्नुभएको छैन कृपया हाम्रो च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। किनभनेपछि हाम्रो धेरै नम्बर टेक्नोलोजी ट्रिक्स र कम्प्लिट माइक्रोसफ्ट अफिस लगायत फ्री सफ्टवेयरको रिभ्यूहरू नेपाली भाषामा लिएर तपाईसँग प्रस्तुत हुने गर्दछौँ। साथीहरू, यदि तपाईहरु पनि चाहिँ इमोको जुन मेसेन्जरको चाहिँ पछाडिको जुन थिमहरू छ या तपाईहरुले चाहिँ यसको वालपेपर भन्नु या पछाडिको जुन पनि भाग छ यस्तो खालको मात्र आइरहेको छ, यस्तोमा मात्र तपाई इरिटेट हुनुहुन्छ भनेपछि म आज तपाईहरुलाई चाहिँ एउटा यस्तो ट्रिक भन्नेछु जसको मद्दतले गर्दा तपाईले सजिलो तरिकाले ब्याकग्राउन्डहरू चेन्ज गर्न सक्नुहुन्छ या ब्याकग्राउन्डको कलरलाई चेन्ज गर्न सक्नुहुन्छ। साथीहरू, यसको लागि सबैभन्दा पहिला हामीलाई चाहिँ आफ्नो इमोलाई अपडेट गर्नुपर्ने हुन्छ र अपडेट गर्नको लागि सबैभन्दा पहिला हाम्रो चाहिँ प्ले स्टोरमा जानु पनि हुन्छ। प्ले स्टोरमा जानु होला, तपाईँले जुन तपाईँको प्ले स्टोर छ प्ले स्टोरलाई तपाईँहरूले चाहिँ टच गर्नु होला। र साथीहरू, जब तपाईँको प्ले स्टोर ओपन हुन्छ, प्ले स्टोर ओपन भइसकेपछि तपाईँ जुन सर्च बार देख्नुभएको छ सर्च बारमा चाहिँ तपाईँले आइएमओ that mean इमो लेख्नु होला। साथीहरू, इमो लेख्नुको साथ तपाईँले देख्नुभएको छ जुन आइकन आइरहेको छ, आइकनको साथमा तपाईँले जुन देख्नुभएको छ imo free video calls and chat, त्यसलाई तपाईँले टच गर्नु होला। साथीहरू, जब तपाईँले यसलाई टच गर्नुहुन्छ तपाईँसँग यस्तो खालको एउटा इन्टरफेस आउँछ। मेरो इमो चाहिँ अलरेडी अपडेट भइसकेको छ। साथीहरू, यदि तपाईहरुको इमो अपडेट भएको छैन भनेपछि तपाईलाई यहाँ चाहिँ एउटा अप्सन आउँछ अपडेट गर्नलाई, तपाईले सजिलो तरिकाले यसलाई अपडेट गर्न सक्नुहुनेछ। र साथीहरू, यदि तपाईहरुसँग इमो नै इन्स्टल गर्नुभएको छैन भने पनि तपाई सजिलो तरिकाले यहाँबाट इन्स्टल गर्न सक्नुहुन्छ। डेफिनेटली मोस्ट प्रोबेबली केसमा चाहिँ अहिले इमो नचलाउने साथीहरू त बहुत ही कम मात्रामा हुनुहुन्छ होला। अब हामी लगाउँ त अब कसरी यसको जुन ब्याकग्राउन्डलाई चेन्ज गर्ने भन्ने बारेमा। त्यसपछि साथीहरू, म चाहिँ हाम्रो जुन यो इमोलाई यहीँबाट ओपन गर्न गइरहेको छु, मैले अलरेडी ओपन गरिसकेको छु। र तपाईँले कुनै पनि साथीलाई चाहिँ च्याट गर्दै हुनुहुन्छ भने त्यो च्याटलाई ओपन गर्नुहोला। जब तपाईँले ओपन गर्नुहुन्छ तपाईँ यस्तो खालको एउटा इन्टरफेस देख्नुहुन्छ साथीहरू। र तपाईँले देख्नुहुन्छ तिनवटा डट छ, यहाँ तिनवटा डट छ, तिनवटा डटमा तपाईँले टच गर्नुहोला। साथीहरू, जब तपाईँले तिनवटा डटमा टच गर्नुहुन्छ तपाईँले देख्नुहुन्छ च्याट कलर्स भनेर आइरहेको हुन्छ। च्याट कलर्समा तपाईँले टच गर्नुहोला। साथीहरू, जब तपाईँले च्याट कलरमा टच गर्नुहुन्छ साथीहरू, तपाईँले देख्नुहुन्छ विभिन्न ब्याकग्राउन्डहरू तपाईँले यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै तपाईँले देख्नुभएको छ ओरेन्ज कलरको छ, तपाईँले हेर्न सक्नुहुन्छ पिङ्क कलरको छ, हल्का पिङ्क कलरको। त्यसै गरी तपाईँले देख्नुभएको छ यहाँ ग्रिन कलरको छ, ब्लू कलरको छ। र तपाईँलाई कस्तो खालको पछाडिको ब्याकग्राउन्ड मनपर्छ त्यो ब्याकग्राउन्ड तपाईँले यहाँबाट सजिलो तरिकाले सेट गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँले देख्नुभएको छ यहाँ चाहिँ सानो एउटा राइट चिन्ह लागेको छ या करेक्ट चिन्हको, त्यसलाई तपाईँले टच गर्नुहोला। साथीहरू, जब तपाईँले त्यसलाई टच गर्नुहुन्छ तपाईँको अलरेडी नै जुन ब्याकग्राउन्ड छ अलरेडी यसरी चेन्ज भइसकेको छ। र हामीले यसरी सजिलो तरिकाले चेन्ज गरेर बोरिङ आइएमओको जुन हाम्रो चाहिँ मेसेन्जरको ब्याकग्राउन्ड थियो त्यसलाई हामीले चाहिँ एउटा कलरफुल ब्याकग्राउन्ड बनाउन सकिन्छ। र साथीहरू, मलाई आशा छ तपाईहरुलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time. र साथै तपाईहरुमध्ये कुनै साथी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ कृपया हाम्रो च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।